आजको यो गहिरो अध्ययनमा एउटा यस्तो विषयवस्तु छ जसले हरेक दिन लाखौं मानिसको बिहानीको सुरुवात गर्छ।
हजुर, बिहानै उठ्ने बित्तिकै हातमा चियाको कप हुन्छ अनि आँखा चाहिँ पत्रपत्रिका वा मोबाइलको स्क्रिनमा हुन्छ।
एकदमै। आजको दिन कस्तो बित्नेछ भनेर खोजिरहेको हुन्छ नि त मान्छे। अनि आज हामी 2082 साल फागुन 13 गते बुधबारको प्राकृतिक राशिफल र यसले दिने दैनिक ज्योतिषीय सुझावहरूमाथि विस्तृत चर्चा गर्दैछौँ।
कहिलेकाहीँ लाग्न सक्छ यो त सामान्य दैनिक राशिफल मात्र त हो नि, यसमा त्यस्तो गहिरिएर हेर्नुपर्ने कुरा के नै छ र, होइन त?
हो, धेरैलाई त्यस्तै लाग्छ। तर आजको हाम्रो उद्देश्य भनेको 12वटै राशिका लागि दिएका यी भविष्यवाणीहरूलाई सरसर्ती पढेर सुनाउने मात्र पक्कै होइन।
पक्कै पनि होइन। बरु यी लेखिएका कुराहरूले हाम्रो करियर, मानवीय सम्बन्ध, स्वास्थ्य र विशेष गरी समग्र मनोविज्ञानमा कसरी प्रभाव पार्छन् भनेर विस्तृत रूपमा केलाउने हाम्रो प्रयास हुनेछ।
हामी प्राय राशिफललाई एउटा के अरे जादुई भविष्यवाणी वा भविष्य बताउने ऐनाको रूपमा मात्र हेर्ने गर्छौँ नि।
खासमा त्यही नै हो हाम्रो हेर्ने नजर। तर यदि यसलाई अलिकति फराकिलो मनोवैज्ञानिक कोणबाट हेर्ने हो भने यो मानिसको दैनिक योजना र मानसिकतालाई सन्तुलित गर्न मद्दत गर्ने एउटा उत्कृष्ट मनोवैज्ञानिक तयारीको औजार बन्न सक्छ।
मतलब एउटा मेन्टल टुल जस्तो।
हो, ठ्याक्कै त्यही। मानव मस्तिष्क स्वभावैले अनिश्चिततासँग डराउँछ। आज दिनभरि के होला भन्ने त्यो अज्ञात डरलाई कम गर्न मानिसले यस्ता कुराको सहारा लिन्छ।
अनि आउँदै गएको दिनको सम्भावित चुनौती र अवसरहरूको एउटा मनोवैज्ञानिक खाका कोर्न पनि यस्ता पूर्वानुमानहरूले मद्दत गर्छन्।
एकदम सही बुझ्नुभयो।
भनेपछि यो आकाशका ग्रहहरूको मात्र कुरा नभएर हाम्रो आफ्नै दिमागलाई दिनभरिका लागि तयार गर्ने एउटा तरिका रहेछ।
नितान्त रूपमा।
त्यसो भए हामी दैनिक जीवनमा सबैभन्दा बढी तनाव दिने विषयबाटै सुरु गरौँ, आर्थिक पाटो र करियर। आजको विवरण हेर्दा
केही राशिहरूका लागि आर्थिक र व्यावसायिक हिसाबले निकै बलियो सङ्केतहरू देखिएका छन्।
हजुर, जस्तै वृषभ राशिको कुरा गरौँ। यहाँ स्पष्ट भनिएको छ कि व्यावसायिक क्षेत्रमा स्थिरता र धन लाभका सङ्केत छन् अनि नयाँ योजनाहरू सुरु गर्न समय अनुकूल छ।
हो, सुन्दा एकदमै राम्रो सुनिन्छ।
तर मलाई यहाँनिर एउटा कुरा अलि अचम्म लाग्यो। एकातिर यति राम्रो समय छ भनिएको छ अनि फेरि लगत्तै वित्तीय निर्णय सोच विचार गरेर मात्र लिनुहोस् पनि भनिएको छ।
हजुर,
यदि समय नै राम्रो छ भने त जे गर्दा पनि फाइदा हुनुपर्ने होइन र?
यो एकदमै राम्रो प्रश्न हो। यसलाई मानव मनोविज्ञानको दृष्टिकोणबाट हेरौँ। जब मानिसलाई अब मेरो राम्रो समय सुरु भयो वा धनलाभ हुँदैछ भन्ने महसुस हुन्छ नि,
उसको आत्मविश्वास ह्वात्तै बढ्छ।
एकदम। तर सफलता र स्थिरता सँगसँगै आउने यो अतिरिक्त आत्मविश्वासले कहिलेकाहीँ मानिसलाई ओभर कन्फिडेन्ट बनाएर हतारमा गलत निर्णय गर्न उक्साउन सक्छ।
ए, भनेपछि मातिएर गल्ती नगरोस् भनेर?
हो नि। वृषभ राशिको प्राकृतिक स्वभाव नै स्थिरता र सुरक्षा रुचाउने खालको मानिन्छ। जब धनलाभ र नयाँ योजनाको अवसर सँगै आउँछ, तब हौसिएर सेयर बजारमा वा कुनै नयाँ व्यापारमा नबुझिकन लगानी नहोस् भन्नका लागि यो सन्तुलित सुझाव दिएको हो।
राम्रो समयको अर्थ आँखा चिम्लिएर हाम फाल्नु होइन?
होइन, बरु सही समयमा सही कदम चाल्नु हो।
ओहो, त्यो भनेको त जोसको अगाडि होस नगुमाउनु भनेको जस्तै भयो। मैले त यसरी सोचेकी नै थिइनँ।
धेरैले त्यसरी सोच्दैनन्।
अनि कन्या राशिको विवरण पनि लगभग यस्तै आर्थिक विषयसँग जोडिएको छ। त्यहाँ योजनाबद्ध कार्य र विस्तारमा केन्द्रित हुनुपर्ने कुरा उल्लेख छ।
हजुर, वित्तीय पक्ष र लगानीमा मिठा अवसरहरू प्राप्त हुने देखिन्छ भनिएको छ कन्या राशिलाई।
मिठा अवसरहरू प्राप्त हुनु भनेको त पक्कै पनि राम्रो कुरा हो, तर फेरि योजनामै अडिग रहनुपर्ने शर्त पनि राखिएको छ नि।
खासमा कन्या राशिको मुख्य विशेषता नै विश्लेषण र योजना हो। मिठा अवसरहरू आउँदैछन् भन्नुको अर्थ हो आजको दिन बाहिरी वातावरण पक्षमा हुन सक्छ।
तर ती अवसरलाई पक्रिन कन्या राशिले आफ्नो स्वाभाविक योजनाबद्ध शैलीलाई छोड्नु हुँदैन भन्न खोजिएको होला।
एकदमै। मानिलिउँ कसैलाई अचानक एकदमै नाफा हुने व्यापारको प्रस्ताव आयो। अवसर मिठो छ, तर यदि आफ्नो बजेट र योजनाभन्दा बाहिर गएर लगानी गर्यो भने
त्यो मिठो अवसर पछि गएर नमिठो बन्न सक्छ।
हो, त्यसैले आफ्नो योजनाको परिधिभित्र रहेर मात्र अवसरको फाइदा उठाउनु बुद्धिमानी हुन्छ।
तर मलाई यहाँ एउटा प्रश्न सोध्न मन लाग्यो।
जस्तै हामी वृश्चिक राशिको कुरा गर्दैछौँ, जहाँ लेखिएको छ कि मानसिक रूपमा स्थिर रहँदा नयाँ अवसर पहिचान हुनेछ।
अनि प्रभावशाली व्यक्तिहरूसँगको भेटले नयाँ ढोका खोल्नेछ पनि भनिएको छ।
हो, त्यही कुरा। अब विश्वमा करोडौं मानिसको वृश्चिक राशि होला। के ती सबैले आज एकै पटक प्रभावशाली व्यक्तिलाई भेटेर नयाँ अवसर पाउने सम्भावना हुन्छ त? यो कुरा त अलि अव्यवहारिक लाग्दैन र?
यहाँले एकदमै व्यावहारिक शङ्का उब्जाउनुभयो। पक्कै पनि करोडौं मानिसले एकै दिन प्रभावशाली व्यक्तिलाई भेट्छन् भन्ने यसको शाब्दिक अर्थ होइन।
अनि यसको अर्थ चाहिँ के हो त?
यसलाई हामीले प्राइमिङ भनिने मनोवैज्ञानिक अवधारणासँग जोडेर हेर्नुपर्छ। जब कसैले बिहानै आज मेरो प्रभावशाली व्यक्तिसँग भेट हुँदैछ र मैले शान्त रहनुपर्छ भनेर पढ्छ,
उसको दिमाग दिनभरि त्यस्ता व्यक्तिहरू खोज्न सक्रिय हुन्छ।
हो, अचेतन रूपमा सक्रिय हुन्छ। सामान्य दिनमा अफिसको लिफ्टमा सँगै यात्रा गरिरहेको म्यानेजरलाई व्यवस्था गर्ने मानिसले आज सायद मुस्कुराएर कुरा सुरु गर्न सक्छ।
ए, मानसिक रूपमा स्थिर हुँदा हाम्रो टनेल भिजन अर्थात् साँगुरो सोचाइ हट्छ।
एकदम सही। र हामी अगाडि नै भएका सुनौला मौकाहरू देख्न थाल्छौँ। अवसरहरू पहिले त्यहीँ हुन्छन्, शान्त दिमागले मात्र त्यसलाई ग्रहण गर्न सक्छ।
भनेपछि यो त एक हिसाबले आफ्नो दिमागलाई नै ह्याक गरे जस्तै पो भयो त। कति रमाइलो कुरा।
साँच्चै नै त्यस्तै हो।
अब मकर राशिलाई दिएको सुझाव पनि हेरौँ न। यहाँ भनिएको छ कि अनुशासन र प्रयासले मात्र राम्रो नतिजा दिनेछ।
अनि जिम्मेवारीसहित अघि बढे फाइदा हुन्छ।
यो सुन्दा त ज्योतिषीय भविष्यवाणी भन्दा पनि हाम्रा आमाबुवाले दिनौँ दिने अर्ती उपदेश जस्तो पो सुनिन्छ त। मेहनत बिना फल पाइँदैन भन्ने कुरा त सधैँ लागू हुन्छ नि, होइन र?
बिल्कुल। र सायद ज्योतिषशास्त्रको सबैभन्दा सुन्दर पक्ष पनि यही हो कि यसले जीवनका आधारभूत सत्यहरूलाई विभिन्न राशिको आवरणमा सम्झाउने काम गर्छ।
साँचो कुरा।
यदि हामीले यी चारवटै राशि वृषभ, कन्या, वृश्चिक र मकरमा देखिएको साझा ढाँचा अर्थात् प्याटर्नलाई हेर्ने हो भने यहाँ एउटा स्पष्ट सन्देश छ।
सफलता भनेको भाग्यमा वा आकाशका ग्रहहरूमा मात्र निर्भर हुने कुरा होइन।
हो, यो त अनुशासन, सही समयको पहिचान, मानसिक शान्ति र सोच विचार गरेर लिने निर्णयमा निर्भर हुन्छ।
भविष्यवाणीले आजको दिनको मौसम कस्तो छ भनेर बाटो देखाउने पो रहेछ त।
तर त्यो बाटोमा हिँड्नका लागि चाहिने मेहनत र अनुशासन त मानिस आफैले जुटाउनुपर्छ नि।
कति व्यवहारिक कुरा। आर्थिक र व्यावसायिक दौडधुपपछि अब हामी दिनचर्याको अर्को सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ लागौं, मानवीय सम्बन्ध र भावनात्मक सन्तुलन। हो, घर बाहिर जतिसुकै पैसा कमाए पनि मानिसलाई फर्केर आउने ठाउँ त सम्बन्ध नै हो। आजको विवरणले केही राशिहरूलाई विशेष गरी भावना र संचारको पाटोमा केन्द्रित गराएको छ।
जस्तै मिथुन राशिको कुरा गरौँ।
हजुर, मिथुन राशिलाई हेरौँ। यहाँ भनिएको छ सम्बन्ध र सञ्चारमा प्रगतिको योग छ। साथीभाइबाट सहयोग मिल्ने र मनका कुरा खुलाइहाल्न राम्रो समय छ।
अनि यात्रा वा अध्ययनमा पनि सकारात्मक फल मिल्ने रहेछ।
मनका कुरा खुलाउनु किन यति धेरै महत्त्वपूर्ण छ त?
मनोविज्ञानमा मनका कुरा खुलाउनुलाई क्याथार्सिस अर्थात् भावनात्मक रेचन भनिन्छ। दैनिक जीवनमा हामी धेरै कुराहरू मनभित्रै गुम्साएर राख्छौँ।
जस्तै अफिसको तनाव, पारिवारिक चिन्ता वा भविष्यको डरहरू।
हो, जब मानिसले सञ्चार मार्फत ती भावनाहरूलाई बाहिर निकाल्छ तब उसको मानसिक बोझ अर्थात् कग्निटिभ लोड ह्वात्तै कम हुन्छ।
अनि मिथुन राशिको प्राकृतिक स्वभाव नै सञ्चार र अन्तर्क्रिया हो।
त्यसैले साथीभाइसँग कफी पिउँदै वा फोनमा कुरा गर्दै आफ्ना भावनाहरू पोख्दा सकारात्मक ऊर्जा प्राप्त हुन्छ र काममा पनि स्वतः सहयोग जुट्छ भन्ने मनोवैज्ञानिक यथार्थ यसमा लुकेको छ।
अनि कर्क राशिको हकमा पनि भावनाकै कुरा जोडिएको छ है।
आज पारिवारिक विषय तथा भावनात्मक सन्तुलन सबैभन्दा महत्त्वपूर्ण हुने भनिएको छ।
मनका कुरा साझा गर्दा सम्बन्ध अझ मजबुत बन्ने र काममा आफन्त वा सल्लाहकारको सुझाव उपयोगी साबित हुने कुरा उल्लेख छ।
हजुर।
सल्लाहकार वा आफन्तको सुझाव लिने कुरालाई लिएर कतिपय मानिसहरू मैले मेरो निर्णय आफै गर्न सक्छु भनेर इगो देखाउने गर्छन् नि।
हो, धेरै मानिसमा त्यो इगो हुन्छ, तर कर्क राशि स्वभावले नै सुरक्षा र परिवार केन्द्रित हुन्छ। यहाँ भावनात्मक सन्तुलनको अर्थ हो एउटा सुरक्षित मनोवैज्ञानिक आधार तयार गर्नु।
जब मानिस भावनात्मक रूपमा घरभित्र सुरक्षित महसुस गर्छ, तब मात्र उसले बाहिरी दुनियाँको तनावलाई झेल्न सक्छ।
एकदम सही।
आफन्त वा सल्लाहकारको सुझाव लिनु भनेको आफू कमजोर हुनु होइन, बरु यो त आफ्नो निर्णय प्रक्रियामा अरूको वर्षौंको अनुभवलाई निशुल्क रूपमा सामेल गर्नु हो।
ओहो, यसरी हेर्दा त यसले गल्ती हुने सम्भावनालाई निकै कम गरिदिन्छ।
पक्कै पनि।
अब मलाई आजको विवरणमा सबैभन्दा रमाइलो लागेको राशितर्फ जाउँ, तुला राशि।
के छ त तुला राशिमा त्यस्तो रमाइलो?
यहाँ लेखिएको छ, सम्बन्ध र साझेदारी वृद्धि हुने दिन छ। प्रेम र मित्रता दुवै क्षेत्रमा राम्रो ऊर्जा पाइनेछ। तर यहाँनिर एउटा गजबको विरोधाभास छ।
तर
एकातिर प्रेम र मित्रता बढ्ने कुरा छ, अनि ठिक अर्कोतिर भनिएको छ आर्थिक हिसाब किताबमा स्पष्टता ल्याउने काम गर्नुहोस्।
ए, यो त एकदमै महत्त्वपूर्ण सल्लाह हो।
हामी सबैको साथीभाइको समूहमा त्यस्तो एउटा साथी पक्कै हुन्छ जसले खाजा खाएको पैसा तिर्ने बेला सधैँ ओहो, मैले त पर्स नै घरमा बिर्सेछु भन्छ नि।
हो, एकदम सही कुरा।
सम्बन्ध जतिसुकै मिठो किन नहोस्, पैसाको कुरामा चाहिँ हिसाब सफा हुनुपर्छ भन्ने कस्तो कडा र यथार्थपरक सन्देश।
यो साँच्चै नै एकदमै शानदार व्यावहारिक सल्लाह हो। तुला राशि सन्तुलनको प्रतीक हो। धेरैजसो मानिसलाई लाग्छ कि मिल्ने साथी वा प्रेमी प्रेमिका बीच पैसाको कुरा गर्नु भनेको सम्बन्धलाई व्यापारिक बनाउनु हो।
तर यथार्थ त्यसको ठिक उल्टो हुन्छ, होइन त?
हो नि। जब आर्थिक हिसाब किताब स्पष्ट हुँदैन, तब मनमा अघोषित रूपमा गुनासो र असन्तुष्टिहरू जम्मा हुन थाल्छन्। पैसाले भावनालाई विस्थापित गरिदिन्छ।
त्यसैले मित्रता र प्रेम आफ्नो ठाउँमा छ, तर व्यावहारिक जीवन चलाउन र त्यो सम्बन्धलाई लामो समयसम्म टिकाउन आर्थिक पाटोमा पारदर्शी हुनैपर्छ।
यो सल्लाह ज्योतिषीय मात्र नभएर एकदमै गहिरो मनोवैज्ञानिक समझमा आधारित छ।
व्यावहारिक जीवन र भावनाको कुरा गर्दा मीन राशिलाई पनि बिर्सन मिल्दैन। मीन राशिका लागि भावनात्मक रूपमा संवेदनशीलता बढ्ने दिन रहेको बताइएको छ।
त्यसैले घरेलु तथा पारिवारिक विषयलाई प्राथमिकता दिनु र स्वास्थ्यतर्फ ध्यान दिनु राम्रो हुनेछ भनिएको छ।
कहिलेकाहीँ बाहिरी दौडधुप र कोलाहललाई छोडेर सप्ताहान्तका योजनाहरू रद्द गरेर आफ्नै घरको ओछ्यानमा सिरक ओढेर बस्नु पनि त मानसिक स्वास्थ्यका लागि ठूलो उपलब्धि हो नि, होइन र?
बिल्कुल। मानव शरीर र मस्तिष्क मेसिन होइनन्। यिनीहरूको एउटा निश्चित इमोसनल ब्यान्डविथ अर्थात् भावनात्मक क्षमता हुन्छ।
संवेदनशीलता बढ्नुको अर्थ हो आज बाहिरी वातावरणका साना साना कुराले पनि छिट्टै खुसी वा छिट्टै दुखी बनाउन सक्छ।
यस्तो अवस्थामा बाहिर गएर अनावश्यक तनाव लिनुभन्दा सुरक्षित र परिचित वातावरण जस्तै आफ्नो घर र परिवारसँग समय बिताउनु सबैभन्दा उत्तम हुन्छ।
मीन राशिलाई दिइएको यो सुझाव उनीहरूलाई मनोवैज्ञानिक रूपमा रिचार्ज गर्ने उपाय हो। कहिलेकाहीँ केही नगर्नु पनि आफैमा एउटा महत्त्वपूर्ण काम हो नि।
एकदमै सटिक कुरा गर्नुभयो।
त्यसो भए हामीले पैसाको कुरा गर्यौं, माया र सम्बन्धको कुरा पनि गर्यौं। अब यी सबै कुरालाई हाँक्ने मुख्य इन्जिनतर्फ प्रवेश गरौं, जुन हो व्यक्तिगत ऊर्जा, सार्वजनिक छवि र स्वास्थ्य।
मेष राशिको विवरणबाट सुरु गरौँ।
हुन्छ। आज मेष राशिको ऊर्जा र उत्साह उच्च रहनेछ। काममा मन लगाएर अघि बढ्दा सफलता मिल्नेछ र समूहमा काम गर्दा लाभ हुनेछ।
तर यहाँनिर एउटा सानो तर एकदमै महत्त्वपूर्ण चेतावनी जोडिएको छ। सामान्य मात्रामा थकान हुन सक्छ, निद्रा राम्ररी लिनुहोस्।
ऊर्जा धेरै भयो भन्दैमा स्मार्टफोनमा एकैपटक धेरैवटा एप खोलेर चलाए जस्तै शरीरलाई ओभरलोड गर्न त भएन नि।
एकदम राम्रो उदाहरण दिनुभयो। यहाँ मेष राशिको अत्यधिक ऊर्जाले ल्याउन सक्ने बर्नआउट अर्थात् अत्यधिक मानसिक र शारीरिक थकाइको अवस्थालाई सङ्केत गरिएको छ।
उच्च उत्साह हुनु त धेरै राम्रो हो नि त।
राम्रो हो, तर जब मानिस उत्साहित हुन्छ, शरीरमा एड्रेनलिन हर्मोनको स्तर बढ्छ। यस्तो बेला मानिसले आफ्नो शरीरको क्षमताभन्दा बढी काम गरिरहेको पत्तै पाउँदैन।
ए, इन्जिनमा मोबिल नराखी लगातार कुदाउँदा जसरी अचानक इन्जिन सिज हुन्छ, मानिसको शरीर पनि त्यसरी नै अचानक थला पर्न सक्छ।
हो, त्यसैले काम जतिसुकै राम्रो भइरहेको किन नहोस्, पर्याप्त निद्रा र आराम लिनुपर्छ भन्ने यो सुझाव 100% वैज्ञानिक छ।
मा नाम र मान बढ्ने समय छ भनिएको छ।
उच्चाधिकारीहरूसँगको सहकार्यले प्रगति ल्याउनेछ, तर सिंह राशिलाई पनि कामको साथसाथै स्वास्थ्यमा सामान्य सतर्कता अपनाउनुहोस् भनिएको छ।
नेतृत्व गर्ने पदमा पुग्दा मान र प्रतिष्ठा त बढ्छ, तर सायद त्यो मुकुटको भारले स्वास्थ्यलाई चाहिँ थिच्छ होला है।
नेतृत्वदायी भूमिकामा बस्नु भनेको अरू सयौं मानिसको अपेक्षा पूरा गर्ने दबावमा रहनु हो नि त।
हो, मानिस सार्वजनिक जीवन वा उच्च पदमा हुँदा तनाव पनि धेरै हुन्छ।
त्यही भएर उसको शरीरमा तनाव उत्पन्न गर्ने कर्टिसोल हर्मोनको स्तर लगातार उच्च रहन सक्छ। अरूलाई बाटो देखाउने चक्करमा नेतृत्वकर्ताहरूले प्राय आफ्नो खाने, सुत्ने र आराम गर्ने समयलाई व्यवस्था गरिरहेका हुन्छन्।
त्यसैले सिंह राशिका लागि यो स्वास्थ्य सतर्कता केवल शारीरिक बिरामीबाट बच्ने उपाय मात्र होइन रहेछ।
होइन, यो त मानसिक रूपमा शान्त रहनका लागि दिएको एउटा पूर्व चेतावनी पनि हो।
त्यसै गरी धनु राशिको विवरण पनि निकै रोचक छ। शिक्षा, सन्देश वा दूरसञ्चार क्षेत्रमा प्रगति मिल्न सक्ने, महिनौदेखि अल्झिएका वा लम्बित कागजी काम पूरा हुने सम्भावना रहेको छ।
अनि यात्रा गर्दा लाभ तथा मनोरञ्जन दुवै सम्भावित रहेको उल्लेख छ।
सरकारी कार्यालयमा रोकिएको फाइल अचानक अघि बढ्नु वा लामो समयदेखिको झन्झटिलो कागजी काम सकिनु भनेको त मानिसलाई कति ठूलो मानसिक शान्ति मिल्नु हो।
पक्कै पनि। मनोविज्ञानमा एउटा सिद्धान्त छ जसलाई जाइगार्निक इफेक्ट भनिन्छ।
यो कस्तो सिद्धान्त हो?
यस सिद्धान्त अनुसार पूरा भइसकेका कामहरूभन्दा अधुरा वा रोकिएका कामहरू हाम्रो दिमागमा धेरै समयसम्म घुमिरहन्छन् र त्यसले मानसिक तनाव दिइरहन्छ।
ए, भनेपछि धनु राशिका लागि आज ती रोकिएका कागजी कामहरू पूरा हुनु भनेको दिमागको धेरै ठूलो स्पेस अर्थात् मेन्टल ऱ्याम खाली हुनु हो।
एकदम सही। जब पुराना झन्झटहरू सकिन्छन् तब मात्र मानिसले नयाँ यात्रा वा मनोरञ्जनको साँच्चीकै आनन्द लिन सक्छ।
अब कुम्भ राशिको पालो। यहाँ भनिएको छ कि कुम्भ राशिका लागि सामाजिक कार्य तथा मानवीय सम्पर्कले आज राम्रो प्रभाव पार्नेछ।
तर एउटा कुरामा जोड दिएको छ नि, आर्थिक निर्णयमा बुद्धिमानी अपनाउनु पर्ने र नयाँ योजनामा सुझाव लिनु लाभदायी हुनेछ।
सामान्यतया कुम्भ राशिका मानिसहरू अलिकति स्वतन्त्र स्वभावका र मलाई सबै थाहा छ भन्ने खालका हुन्छन् भनिन्छ, तर यहाँ नयाँ योजनामा अरूको सुझाव लिन प्रेरित गरिएको छ। यसको पछाडि के कारण होला?
जब मानिस धेरै स्वतन्त्र र आफ्नै विचारमा मग्न हुन्छ, ऊ एउटा इको च्याम्बरमा फस्ने डर हुन्छ।
इको च्याम्बर भनेको आफ्नै कुरा मात्र सुन्ने अवस्था होइन त?
हो, जहाँ मानिसले आफ्नै विचार र आवाज मात्र गुन्जिएको सुन्छ र त्यसैलाई अन्तिम सत्य मान्छ। नयाँ योजनामा सुझाव लिनु भन्नुको अर्थ त्यो इको च्याम्बरबाट बाहिर निस्कनु हो।
बाहिरी व्यक्तिले ती योजनामा भएका कमजोरीहरू देख्न सक्छ जुन आफैले अति उत्साहका कारण नजरअन्दाज गरिरहेको हुन सक्छ।
एकदमै। अरूसँग सुझाव माग्नु भनेको कमजोरी लुकाउनु होइन, यो त एउटा परिपक्व र बुद्धिमानी निर्णय गर्ने बलियो रणनीति हो।
साँच्चै नै हामीले 12वटै राशिका भविष्यवाणी र त्यसमा लुकेका मनोवैज्ञानिक पाटोहरूलाई निकै गहिराईमा गएर खोतल्यौं।
हो नि, निकै विस्तृत चर्चा भयो।
यदि हामीले यी सबै विवरणहरूको समग्र निष्कर्ष निकाल्ने हो भने एउटा कुरा प्रष्ट हुन्छ। चाहे व्यावसायिक सफलताको कुरा होस् वा सम्बन्ध सुधारको कुरा होस् वा ऊर्जा र स्वास्थ्यको कुरा नै किन नहोस्।
कर्म, अनुशासन, भावनाको सन्तुलन र स्वास्थ्यप्रतिको सजगता नै सफलताको मूल मन्त्र रहेछ।
हो, एक हिसाबले भन्ने हो भने ब्रह्माण्डले हामीलाई केवल एउटा जिम्मेवार र सन्तुलित वयस्क मानिस बन्न सुझाइरहेको जस्तो देखिन्छ।
एकदमै सटिक निष्कर्ष। यी 12वटा राशिहरूले वास्तवमा जीवन जिउने 12वटा फरक फरक सीपहरूलाई प्रतिनिधित्व गरिरहेका छन्। कुन राशिमा कस्तो योग छ भन्ने कुराले आजको दिनको एउटा सम्भावना वा मौसमको मात्र संकेत गर्छ।
तर त्यो सम्भावनालाई वास्तविकतामा बदल्नका लागि मकर राशिले जस्तै काममा अनुशासन चाहियो,
कन्याले जस्तै बजेट र योजना चाहियो, मिथुनले जस्तै साथीभाइसँग खुलेर सञ्चार गर्ने बानी चाहियो।
अनि मेषले जस्तै आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राख्ने सतर्कता चाहियो। यी दैनिक राशिफलहरूले मानिसलाई जीवनका यिनै आधारभूत नियमहरू दिनौं सम्झाउने काम गर्छन्।
पक्कै पनि।
आजको यो गहिरो अध्ययनको अन्त्यतिर आइपुग्दा म आजको लेखको सबैभन्दा अन्तिम वाक्यलाई उद्धृत गर्न चाहन्छु।
कुन वाक्य?
त्यहाँ लेखिएको छ, राशिफल जे जस्तो भए पनि दिन शुभ रहोस्। माथिका सबै 12वटै राशिका लामा लामा कुराहरू पढिसकेपछि अन्त्यमा आएर यो एउटा सानो वाक्यले सम्पूर्ण कुराको सार खिचे जस्तो लाग्छ मलाई त।
हो, यसले एउटा अत्यन्तै गहिरो दार्शनिक सन्दर्भ प्रस्तुत गर्छ। यसले के देखाउँछ भने अन्ततः ब्रह्माण्ड वा आकाशका ग्रहहरूको अवस्था जे जस्तो भए पनि मानिसको आफ्नै कर्म, उसको सकारात्मक सोच र उसका दैनिक छनौटहरू नै सबैभन्दा निर्णायक कुरा हुन्।
यसले त मानिसको आफ्नै स्वतन्त्रता र निर्णय क्षमतालाई माथि राखेको छ।
हो, अघि मैले मौसमको कुरा गरे जस्तै ज्योतिषीय सुझावहरूले आज पानी पर्न सक्छ, छाता बोक्नुहोला भनेर मौसमको भविष्यवाणी गर जस्तै काम गर्छन्। तर त्यो छाता ओढेर सुरक्षित बाहिर निस्कने वा घरमै बस्ने भन्ने अन्तिम निर्णय नितान्त हाम्रो आफ्नै हो।
यसले मानिसको स्वतन्त्र इच्छालाई नै सर्वोपरि मानेको छ। जानकारी हुनु र त्यो जानकारीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नितान्त फरक हुन्।
एकदम सही।
अब आजको यो कार्यक्रम सुन्ने जो कोहीका लागि पनि म एउटा विचारणीय प्रश्न छोडेर जान चाहन्छु, जसमाथि सायद हामी सबैले शान्त भएर घोत लिन जरुरी छ।
के हो त्यो प्रश्न?
यदि यी दैनिक भविष्यवाणीहरूले समग्र मानव जातिको दिनचर्या र अनुभवलाई 12वटा फरक फरक खण्डमा विभाजन गर्छन् भने हाम्रो दिन कस्तो बित्छ भन्ने कुरा साँच्चीकै आकाशका ती टाढाका ग्रहहरूको चालमा मात्र निर्भर हुन्छ त?
कि यस्ता सकारात्मक र ऊर्जावान सन्देशहरू बिहान बिहानै पढेपछि हाम्रो मस्तिष्कले आफै निर्माण गर्ने आत्मविश्वासमा निर्भर हुन्छ?
हो नि। मनोविज्ञानमा एउटा शब्द छ, सेल्फ फुलफिलिङ प्रोफेसी। अर्थात् जब हामी आज मेरो दिन राम्रो हुन्छ भनेर गहिरोसँग विश्वास गर्छौं, हाम्रो दिमागले अन्जानमै राम्रो नतिजा ल्याउने कामहरू मात्र गर्न थाल्छ।
हामी अरूसँग मिठो बोल्छौं, मानिसहरूले हामीलाई राम्रो व्यवहार गर्छन् र अन्ततः हाम्रो दिन साँच्चीकै राम्रो बन्छ।
के हामीले बिहान पढेका यी राम्रा कुराहरूले नै हामीलाई त्यो दिन सफल बनाउन अचेतन रूपमा प्रेरित गरिरहेका त छैनन्? यो यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो आफ्नै मनोविज्ञान र विचारको शक्तिलाई नयाँ सिराबाट बुझ्न मद्दत गर्न सक्छ।
एकदमै गहिरो विचार।
यहाँहरूसँग यो विषयमाथि यति लामो र विस्तृत चर्चा गर्न पाउनु निकै फलदायी अनुभव रह्यो। सुन्ने जो कोहीको पनि दिन राशिफल जे जस्तो भए पनि शुभ रहोस्। अर्को रोचक विषयवस्तुका साथ फेरि भेट्नेछौँ।